जेनजी आन्दोलनपछि सत्ता विमुख भएका वामपन्थी दल पछिल्लो समय जुर्मुराउन थालेका छन्। सरकार गठनपछि विभिन्न विषयमा फरक फरक धारणा राख्दै आएका दलहरू अहिले सरकारको कार्यशैलीमाथि आक्रामक देखिन थालेका हुन्। सरकारका निर्णयले जनअपेक्षा पूरा गर्न नसकेको, प्रशासनिक कार्यशैली प्रभावकारी नभएको तथा सार्वजनिक सरोकारका विषयमा पर्याप्त संवेदनशीलता नदेखिएको निष्कर्षसहित उनीहरूले आफ्नो गतिविधि तीव्र बनाउने संकेत दिएका छन्। बालेन शाह नेतृत्वको सरकारले सुशासनका नाममा राजनीतिक प्रतिशोध साधेको कम्युनिस्ट घटकहरूको बुझाइ छ।
एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन, कम्प्लिट गर्ने तयारीमा उनीहरू पनि छन्। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ।
पछिल्लो समय प्रदेश सरकारमा देखिएको अन्यलताले पनि कम्युनिस्ट एकतामा बल पुगेको थियो। लामो समयदेखि अलग अलग राजनीतिक रणनीति अपनाउँदै आएका दलहरूबीच अहिले साझा एजेन्डामा सहकार्य गर्ने विषयमा छलफल अघि बढेर सँगै हिँड्ने विषयमा सहमति भइसकेको छ।
हिजो कतिपय राम्रा एकताका प्रयासहरू हामीले टिकाउन सकेनौँ, त्यस्तातिर अहिले कोट्याएर केही पनि फाइदा छैन। हामी फरवर्ड लुकिङ हुनुपर्छ होला। त्यसो गर्दा पार्लियामेन्टमा, प्रदेशहरूमा, स्थानीय तहहरूमा, आन्दोलनका एजेन्डाहरूमा, सडकहरूमा हामी सहकार्य गर्दै जाउँ। सके आन्दोलनका एजेन्डाहरू साझा बनाउँ, हुन्न भने एकजना एउटा समूहले आन्दोलन गरिरहेको हुन्छ, सोलिडारिटी व्यक्त गरौँ, त्यसलाई सफल बनाउनुका निम्ति प्रयत्न गरौँ। कतिपय कुराहरूमा डिफ्रेन्सेस हुन्छ भने त्यो डिफ्रेन्सेसहरूलाई स्वीकार गरेर जाउँ।
लामो समयदेखि विभाजित अवस्थामा रहेका दल साझा मुद्दामा एक ठाउँमा उभिँदा त्यसको प्रत्यक्ष असर सरकारको राजनीतिक सहजतामाथि पर्न सक्ने अनुमान गरिएको छ। त्यसैले वामपन्थी दलबीच भएको सहकार्यले कम्युनिस्ट आन्दोलनलाई सहयोग पुग्ने देखिन्छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।